Hello, welcome to my vlog. म चाहिँ अहिले बेप्पु स्टेसनमा चाहिँ, यहाँको स्टेसनमा चाहिँ यस्तो हुन्छ है, देखाउँछु तपाईँलाई। यो चाहिँ बेप्पु स्टेसन हो। यो चाहिँ बेप्पु स्टेसन हो। अनि म चाहिँ कामको लुगामा छु। म भर्खर कामबाट सिधै यहाँ बेप्पु स्टेसन आएँ। बेप्पु स्टेसनबाट चाहिँ म अब ओइता स्टेसन जान लागेको। म चाहिँ बाइक लिन जान लागेको। बाइक चढ्नु पऱ्यो। अब अस्ति भनेको थिएँ बसलाई, बसको बाइक छ, अनि बसको बाइक लिन जान लागेको। अस्ति मैसँग थियो, अनि मसँग अनि उसको के भन्छ अरे स्कुटर चाहिँ बिग्रेको भएर चाहिँ चढ्छु भनेर लगेको थिएँ एक हप्तालाई। एक हप्तालाई लगेको 4-5 महिना भइसक्यो। म पनि जाडो महिनामा चढ्दिनँ, त्यही भएर मागिनँ। अनि अहिले चाहिँ बाइक चढ्न मन लागेको भएर चाहिँ अनि भनेको, अनि लिन आइज भन्दै थियो। अनि आज लिन जाँदैछु म। अनि यहाँबाट चाहिँ फेरि म फुकुओका जान्छु आज चाहिँ। भोलि घुम्नको लागि फुकुओका जाँदैछु। त्यही भएर आज चाहिँ यहाँबाट बाइक चाहिँ घर लगेर राखेर त्यहाँबाट चाहिँ अनि गाडी लिएर फुकुओका जान्छु आज चाहिँ। यहाँको चाहिँ एकी चाहिँ यस्तो छ स्टेसन, देन्सा चाहिँ यस्तो छ। यहाँ चाहिँ देन्सा आउँछ है, देन्सा ट्रेन स्टेसन हो यो चाहिँ। मलाई चाहिँ यो रोड एकदम राम्रो लाग्छ यहाँबाट। खतरा छ यहाँबाट उता अगाडिपट्टि गयो भने चाहिँ राति एकदम रमाइलो छ। बारै बार, क्लब, क्लब त छैन क्या, बारहरू राम्रो छ सबै कुराहरू। अनि हाम्रो अर्को एउटा पसल पनि छ है यहाँ। यहाँबाट तलपट्टि गयो भने चाहिँ यहाँ पनि म काम गर्न आउँछु यो हप्ता कि अर्को हप्ता। अर्को हप्ता चाहिँ के भन्छ अरे, युयाकुलाई के भन्छ नेपालीमा, रिजर्भेसन, अपोइन्टमेन्ट रिजर्भेसन गर्ने रहेछ के अरे कस्टमरहरूको। अनि त्यहाँबाट हेल्प गर्नलाई आइदिए भनेर भनेको भएर त्यहाँको तेन्चोले, अनि त्यहाँ जान लाग्यो। तेन्चो फेरि मेरो साथी हो कि, उसले चाहिँ आइज है हेल्प गर्नलाई भनेको भएर चाहिँ कति तारिक हो त्यहाँ चाहिँ म हेल्प गर्न जान्छु त्यो दिन चाहिँ। त्यो ठाउँ चाहिँ यहाँबाट नजिकै हो, यहाँबाट अगाडि। अब चाहिँ देन्सा आउँदैछ है, ट्रेन आउँदैछ यहाँ चाहिँ। यो चाहिँ लिमिटेड एक्सप्रेस हो क्या हो? होइन, कहाँ जाने ट्रेन रहेछ? उता जाने ट्रेन रहेछ, तर लिमिटेड एक्सप्रेस भएको भएर चाहिँ म अर्कोमा जान्छु। लिमिटेड एक्सप्रेस आए, उता जाने ट्रेन। यसमा गए नि हुन्छ होला हौ, तर यो यसमै जानु पर्ला जस्तो। यसमै जान्छु त म। यो ओइता आइसक्यो है, यो चाहिँ ओइता हो। अब यहाँ ओइता आइपुग्यो। अब ओइताबाट चाहिँ को मिसेमा जान्छु म। अब यहाँबाट चाहिँ म मासामीसानको मिसेमा जान्छु। अनि त्यहाँबाट चाहिँ बाइक लिएर चाहिँ घर गएर, घर गएर फेरि त्यहाँबाट फुकुओका जानु छ म। भोलि सानोतिनो काम छ, त्यही भएर यहाँबाट चाहिँ म सिधै अहिले चाहिँ एकीबाट झर्ने बित्तिकै हिँडेर 5 मिनट जति लाग्दो रहेछ। हिँड्दै हिँड्दै जाँदैछु। यहाँ चाहिँ यस्तो छ है, अझ खाली खाली रहेछ। अहिले चाहिँ रातिको 8 बजे है, ठ्याक्कै 8 बजे अहिले चाहिँ ठ्याक्कै। यहाँ चाहिँ यस्तो रहेछ, मियाकोमाची हो क्या, सायद यो ठाउँलाई चाहिँ मियाकोमाची भन्छ है। यताबाट राइट हो कि कता जाने बाटो थियो। अब एकछिन हिँड्दै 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 जानु पऱ्यो। गर्मी भयो, जाडो चढ्ने ज्याकेट लिएर आएको, ज्याकेट हेलमेट चाहिँ मैले बोकेर आएको छु है। है, एक्लै हिँड्नलाई झ्याउ हुन्छ भनेर गीत सुन्नको लागि हेडफोन पनि बोकेर आएको छु त म। सायद यहाँबाट राइट जाने होला अब। यो चाहिँ ओइताको मियाकोमाची हो क्या, मियाकोमाची, मियाकोमाची यो चाहिँ। थिएँ नि म एकचोटि अस्ति नै क्या, अघिल्लो हप्ता बसको साथीको पसलको ओपनिङ थियो नि, त्यो बेलामा पनि यहीँ आयो जस्तो लाग्छ। यहाँबाट नजिक हो भन्थ्यो क्या, जा भन्थ्यो, तर म अहिले चाहिँ फुकुओका जानुपर्ने भएको भएर चाहिँ त्यहाँ चाहिँ जान्दिनँ है म। म चाहिँ ठ्याक्कै आइपुगेँ अहिले चाहिँ, पसल चाहिँ यहीँ हो, बाइक चाहिँ त्यहाँ अगाडि राखेको रहेछ। त्यो चाहिँ मासामीसानको बाइक हो। अनि यहाँबाट एकदम, यहाँ चाहिँ एकदम मिठो मिठो खानेकुराहरू पाइन्छ है। मासामीसानको बाइक चाहिँ यहीँ रहेछ है। पसल चाहिँ यहाँ माथि हो।
एकदम मिठो बनाउँछ है बुढोले खानेकुरा चाहिँ। ठ्याक्क आइपुग्यो, फोन गर्छु, फोन गरेर चाहिँ चाबी फाल्दै भन्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ म घर जानुपर्छ।
そこ十字路あるやろ。
どこ？
そこ右に行くんよ。今車出てきたやろ。
うん。
そこまっすぐ行くんよ。
で、
そこずっとまっすぐ行ったら、公園があるけん、公園の駐車場の手前のとこ置いとけん。
オッケー、ありがとうございます。鍵もらいました。これは俺 YouTube。
YouTube しよ。
じゃあバイバイして。
はい、じゃあね。
じゃあの、ピース。まさみさんが美味しいご飯作ってくれるけん、皆さん来てください。こっちドリフです。はい。予約なしは入らないですけど。まあ、バイバイ。
はい、じゃあね。
यहाँ चाहिँ ठ्याक्क आइपुगेँ म। यहाँ अगाडि राखेको छ अरे हौ। अगाडि गएर चाहिँ त्यहाँबाट चाहिँ बाइक लिएर म ठ्याक्कै घर जान्छु। Let's go guys, let's go. Coin भन्ने होला, कोइन हो यो। यहाँ राखेको छ कि त्यहाँबाट सिधै गएर चाहिँ हेर्नु पर्छ, खोज्नुपर्छ फेरि कहाँ राखेको। यो चाहिँ हो ताई कोइन त्यही जस्तो लाग्यो, कोइन चाहिँ जस्तो लाग्यो, तर पार्किङ चाहिँ खोज्नुपर्छ अब। कोइन त होइन रहेछ त्यो, हो कतापट्टि भन्यो खै। फर्स्ट टाइम आएको म फेरि यहाँ, फेरि खासै थाहा छैन। कोइन पार्किङ, कोइन त यहीँ रहेछ। कोइन भनेको चाहिँ पार्क है, यहाँ चाहिँ कोइन भन्छ पार्कलाई चाहिँ। स्केटबोर्ड गर्ने ठाउँ रहेछ, स्केटबोर्ड खेल्ने ठाउँ। यहाँ चाहिँ पार्क है यो चाहिँ। सायद हो त्यहाँ होला बाइक, त्यहाँ राखेर चाहिँ। छिटो जानु पऱ्यो हौ, फुकुओका जानु छ यहाँबाट यार। त्यहाँ राखेर चाहिँ ट्याक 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 ट्याक। त्यहाँबाट चाहिँ सिधै घर गएर बाइक राखेर जानुपर्ने हुन्छ। बाइक चाहिँ राखेर चाहिँ यही बाइक चाहिँ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ है गाइस। अब एकैचोटि घर गएर लुगा चेन्ज गरेर अनि त्यहाँबाट के भन्छ अरे, लुगा चेन्ज गरेपछि फुकुओका जान्छ। फुकुओका जानलाई रेडी भएपछि बल्ल भेट हुन्छ है त गाइसहरू। यही बाइक चाहिँ म आइसकेँ है, बाइक लिएर घर जाँदैछु। अन्त म बाइक लिएर घर जाँदैछु। एकैचोटि घर गएर चाहिँ लुगा फेरेर फुकुओका जानुपर्छ। Let's go guys, let's go. अहिले घर जाने हो। Let's go guys. धेरै पछि बाइक चलाएँ मैले चाहिँ, धेरै पछि, कति पछि चलाएको है बाइक चाहिँ। तर मजा आउँछ है बाइक चलाउन चाहिँ गर्मी महिनामा चाहिँ। म चाहिँ अहिले चाहिँ फुकुओका जानको लागि निस्किसकेँ है। घर आएर बाइक चाहिँ पार्किङमा राखेर अनि भोलि सानो काम भएको भएर चाहिँ फुकुओका जान निस्किसकेँ है। अहिले चाहिँ पेट्रोल पम्पमा छु म। पेट्रोल कसरी हाल्छ भनेर देखाउँछु है त म तपाईँहरू सबैजनालाई। यो चाहिँ पेट्रोल पम्पमै राति भएर अहिले खाली छ है। कसरी सिकाउने अरे, भन्नु पऱ्यो।